यो जुन तरलताको समस्या ब्याङ्कहरूमा देखिरहेको छ, यो क्रेडिट फ्लोको समस्या, यो चाहिँ केही लम्बिन्छ कि भन्ने किसिमले मैले हिजो अस्ति पनि भनेको थिएँ। मैले भनेको कारण के हो भने पहिला जतिखेर पहिला पहिलाका कन्डिसन थियो नि लिक्विडिटीमा प्रब्लम आएको, त्यतिखेर चाहिँ यो प्राइभेट सेक्टरमा ब्याङ्कहरूलाई बढी हिट गरेको थियो। यो त्यतिखेर नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, यो कृषि विकास बैङ्कहरूसँग मजाले पैसा थियो। फेरि प्राइभेट सेक्टरका नि ठुला बैङ्कहरू छन् नि, यो नाबिल बैङ्क, त्यतिखेरका Standard Charter, Nepal Investment Bank, यिनीहरू प्रब्लममा थिएनन्। त्यतिखेरको लिक्विडिटीमा यी साना अरू धेरै बैङ्कहरू थिए नि, बैङ्कको सङ्ख्या पनि बढी थियो त्यतिखेर, उनीहरू एकदमै पेनफुल सिचुएसनमा काम गरिरहेको थिए। तर अहिले चाहिँ के भयो भने त्यो जुन यो लिक्विडिटीको रिस्क भयो नि, त्यो चाहिँ इक्विटेबल किसिमले डिस्पर्स भएको छ के। सरकारी बैङ्कहरू नि समस्यामा छन्, प्राइभेट बैङ्कहरू नि समस्यामा छन्। अहिले चाहिँ यो समान किसिमले सबैमा समस्या देखिया हुनाले यो हाम्रो सिस्टममै अहिले अलिकति प्रब्लम आइरहेछ। सिस्टम भनेको यो मैले चाहिँ यो इकोनोमिक अथवा फिस्कल मार्केटको कुरा गरेँ, यो मार्केटमै प्रब्लम आइदिएका कारणले सबैलाई समान रूपले यो समस्या आइदिएको मैले देखेको छु। त्यो कारणले यो केही समय अझ 1-2 महिना चाहिँ लम्बिन्छ कि भन्ने मेरो अनुमान हो। जस्तो आज पब्लिस गरेको छ है त्यो रेटहरू चाहिँ, जस्तो नेपाल बैङ्क लिमिटेडको एराउन्ड 91.5% छ। एग्रिकल्चर डेभलपमेन्टमा कृषि विकास बैङ्कले त सिडी रेसियो 96% रहेछ क्या। 96 भनेको त अब सरकारी बैङ्क त्यो एक्सट्रिम पोजिसनमा गएर उनीहरूले क्रेडिट फ्लो गरिरहेको कन्डिसन छ। नेपाल इन्भेस्टमेन्ट बैङ्कको 95% सिडी रेसियो छ। त्यसै गरी नेपाल एसबिआईको 93% छ। बैङ्क अफ काठमाडौँ, नेपाल यो एनसिसी बैङ्कको 92, 93% छ। कुमारी बैङ्कको 95 छ। यसको अर्थ के छ भने यहाँ ठुलादेखि सानासम्म सबै किसिमका बैङ्कहरू चाहिँ यसपालि समस्यामा देखिए कि। त्यो कारणले यो समस्या चाहिँ अब हुन त गभर्मेन्टले अब सबैलाई समान रूपले व्यवहार गरेको पनि छ पहिलाभन्दा। पहिला किनकि गभर्मेन्ट एकाउन्टहरू, सञ्चित कोषहरू सबै राष्ट्रिय स्तरको, त्यो पनि सरकारी ब्याङ्कहरूमा मात्र केन्द्रित हुन्थे। अब अहिले त प्रदेश स्थानीय तहको, त्यसपछि केन्द्रको सञ्चित कोषहरू पनि उनीहरूले प्राइभेट ब्याङ्कहरूलाई पनि फोकस गरेर खोल्न दिएका छन्। त्यो कारणले अब त्यो काउन्टेबल डिपोजिटको इम्प्याक्ट हाम्रो लिक्विडिटीमा आउने हुनाले अब यो चाहिँ रिस्क, जुन लिक्विडिटीको रिस्क छ त्यो अलिकति सबै टाइपका ब्याङ्कहरूमा डिस्पर्स भयो, अलिकति इक्विटेबल टाइपले होइन। त्यो कारणले गर्दाखेरि सँगसँगै अब बेस रेट हेर्ने हो भने अथवा स्प्रेड रेट हेर्ने हो भने पनि समस्या सबैमा देखिया छ कि यसपालि चाहिँ। यसपालि जस्तो नेपाल ब्याङ्क लिमिटेडको एकदमै कम बेस रेट अथवा स्प्रेड रेट राखेर काम गरिरहेछ भने कृषि विकास बैङ्क सबैभन्दा बढी बेस रेट राखेर बसेको बैङ्क रहेछ। यो आज एक किसिमको ब्याङ्क सबै बिएफआइजीहरूको डाटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको छ। त्यसमा हामीले टोटल डिपोजिट कुनको कति रहेछ, टोटल लोन कुनको कति, डिपोजिटभित्र नि कसको कस्तो टाइपको डिपोजिट छ, त्यसै गरी कोर क्यापिटल कुनको छ होइन। अनि त्यसपछि यो लिक्विडिटी रिलेटेड अरू इन्डिकेटर सिडी रेसियो बाहेक जस्तो नेट लिक्विडिटी इन पर्सेन्टेज कति छ, एसएलआर कति छ, बेस रेटहरू, अनि त्यसपछि उनीहरूको जुन प्रायोरिटाइज सेक्टरमा उनीहरूले गरेको इन्भेस्टमेन्टहरूको पोर्सन के कस्तो छ भन्ने किसिमले पब्लिस पनि गरिसकेका छ। यो सबैमा हेर्दाखेरि ओभरअल हाम्रो सिस्टमभित्र नै सबैलाई समस्या देखिएको छ। त्यो कारणले मैले चाहिँ अनुमान लगाएँ यो हाम्रो सिस्टमभित्रका अरू इन्डिकेटरहरूमा केही सुधार आउँछ भने त्यसपछि मात्र हाम्रो मोनिटरी मार्केटको अथवा फाइनेन्सियल मार्केटभित्र चाहिँ केही इम्प्रुभमेन्टहरू आउन सक्छ। यति नै भने प्रकाश सर कन्टिन्यू।
यही कन्टेक्समा मैले थप अझ के भन्दै थिएँ भने अब कन्टेक्स्ट यस्तो छ होइन, अब कन्टेक्स्ट चाहिँ अब ब्याङ्कको लिक्विडिटी इन्ट्रेस्ट रेटको कन्टेक्स्ट यो छ, यो कन्टेक्स्टमा अब भोलि पर्सितिर त पब्लिस गरिहाल्छन्। अब त्यसले फेरि अर्को एउटा नेगेटिभ भाइब्स ल्याउन सक्छ मार्केटमा। अझै पनि अब त्यो घट्ने ठाउँहरू चाहिँ अझै पनि देखिन्छ। अब कि चाहिँ यसलाई काउन्टर दिनलाई चाहिँ अब अर्को आउनु पर्यो, त्यो मोनिटरी पोलिसी रिभ्यूबाट चाहिँ राष्ट्र ब्याङ्कले केही अलिक पोजिटिभ भाइब्स आउने चिजहरू ल्याउनु पर्यो। नभए अब हामीलाई चाहिँ के भने न्युज चाहिएको हुन्छ हाम्रो यहाँ, अब एउटा न एउटा न्यु पाएपछि ल यसलाई घटाऊँ उ गरौँ भन्ने, घटोस् भन्ने पनि आधी जति त कतिजना त घटोस् भन्ने छन् नि। अब आधीजना आधी जति चाहिँ बढोस् भन्ने छ भने आधी जति घटोस् भन्ने छन् र अलिकति फ्यु 15-20% चाहिँ अब उनीहरूको आधी अहिले स्टकमा पनि छ, आधी पैसा पनि छ। जस्तो मेरो आधी स्टकमै छ, आधी मेरो पैसै छ। अब मलाई खासै अब घटेको फाइदा छ भने मलाई त बढेको फाइदा छ, मेरो यताको त सेफ बसिरहेको छ, उताको बढ्यो भने त्यो फाइदा छ।
अब यो कन्टेक्समा अहिले तत्काललाई मैले पहिलादेखि नै भन्दै आएको, एक दिन चुनावको दिन घोषणा भए दिन बढ्थ्यो कि भन्ने मलाई एकदम ठुलो ओभर कन्फिडेन्स थियो त्यो दिन चाहिँ। त्यसपछि चाहिँ यो फागुन र चैत महिना चाहिँ हामीलाई गाह्रो गाह्रै हुन्छ, हामीले यसलाई धैर्यता लिनलाई चाहिँ सक्नुपर्छ। नभए तर यस्तो हुन्छ कि यो धैर्यता लिनै नसक्ने ठाउँहरू पनि आउँछ कि हामीलाई। अब त्यो मैले एकदम आफ्नो अनुभव एकदम भित्र from the bottom of my heart भनेको, अब तपाईँहरू त ल कतिजना त ल भर्खर भर्खरकै हुनुहुन्छ होला, कति कति वर्ष चाहिँ कतिजना चाहिँ 5-10 वर्षकै हुनुहुन्छ होला। अब हामीले त्यो कति लस घाटा कति भइसकेको हुँदा नि अझै पनि यस्तो गर्न हुँदो रहेछ भन्ने हामीलाई ज्ञान हुँदा हुँदै पनि जब त्यो पोर्टफोलियो घट्दै गएको देखिन्छ नि, ड्रास्टिकल्ली घट्दै गएको हुन्छ नि, जस्तो 1-2 लाख घट्यो, 5-10 लाख घट्यो त केही चिन्ता छैन, अलि धेरै घट्यो त्यति घट्यो त केही चिन्ता छैन, ए ठिक छ नो प्रब्लम भनेर 10-20 लाख घट्यो भने खासै मतलब हुँदैन। अब धेरै घटिदिन्छ अनि पीडा हुन्छ कि हामी जस्तो सानो मान्छेलाई पीडा हुन्छ कि अब त्यो के गर्ने, अब थप पैसा अन्त नयाँबाट ल्याउने ठाउँ छैन अहिले, नयाँ पैसा ल्याएर हाल्न पाए नि हुन्थ्यो भन्ने अलि धेरै उ गरौँ भन्ने थियो। अब फेरि यस्तो बेलामा ब्याङ्क इन्ट्रेस्ट ब्याङ्कमा लोन लिनु गयो भने नि ब्याङ्कले फेरि के गर्छ भने अब राम्रो भइन्जेल त उनीहरूले सर नमस्कार सर चिया खाएर जानुहोस् सर भनेर त्यो एकदम ऊ गरेर गर्छ। अलिकति प्राइस घट्न जाओस् त त्यो मैले अलि अगाडिको कुरा 10 वर्ष अगाडि जति कुरा त एनआइसी एसिया ब्याङ्कमा मैले एक फेर चाहिँ धेरै लिएँ नि होइन, 25 लाख ल्याएको थिएँ मैले, धेरै लिएको नि होइन, त्यसमा 25 लाख ल्याएको थिएँ। त्यसका कहाँबाट चाहिँ त्यो घटाएको बेला परेछ 1.5 लाख घटेछ, 1.5 लाख त्यो मार्जिन भन्दा नि घटेछ। अनि त्यसले फोन गरेर बोलाइ, त्यो केटीले बोलाइ अनि गएँ। अनि त्यसपछि त त्यहाँ त सर अब यो त जसरी पनि भोलि नै उ गर्नुपर्छ कि सर हामी सेयर बेच्छौँ भन्न थाल्यो त त्यसले त। अनि हो मलाई त पीडा हुन थाल्यो। अनि यति पीडा भएपछि अनि धन्न त्यो 2-3 दिन अगाडि मैले एभरेस्ट ब्याङ्क बेचेर राखेको थिएँ पैसा, मसँग चेक नै बाँकी थियो क्या, त्यो जम्मा गर्नुपर्ने चेक नै बाँकी थियो। ल यो चेकै राख्नुहोस् तपाईँको, म यो सबै क्लियर नै गरिदिन्छु, यो मलाई चाहिँदैन, तपाईँको केही पनि चाहिँदैन, क्लियर गरिदिनु, मेरो खाता नि बन्द गरिदिनुहोस्, खाता नि बन्द गरिदिनुहोस् भनेर अनि त्यसमा भयो भयो। अनि हुँदा हुँदै त्यहाँको हाकिम, त्यहाँको तपाईँ ब्रान्चको हाकिम, सर यो खाता बन्द त्यो केटीले त के भन्छ, 500 रुपियाँ लाग्छ सर यो खाता बन्द गर्न। किन लाग्ने मेरो खाता बन्द गर्नलाई, खोल्ने बेला चाहिँ आऊ आऊ खोल भन्ने, अब मेरो आफ्नो खाता बन्द गर्ने किन लाग्ने भनेर त्यहाँ झगडा गरियो, एकछिन झगडा गरियो होइन। झगडा गरेपछि अब हुने त अब त्यो अर्गुमेन्ट त we never win argument होइन, अर्गुमेन्ट त जो सम्बन्धित उसैले जित्छ। अनि हाकिम कहाँ गएपछि ल सर 500 रुपियाँ लाग्ने, त्यसो भए मै तिर्छु नि त सर, 500 मै हालिदिन्छु पकेटबाट भन्यौँ। यस्तो रन्का छुटेको मलाई त्यो बेला, तपाईँले हाल्नुपर्छ मेरो 500, यदि लाग्ने भने नियम देखाउनुहोस् कहाँ लेखाएको छ, म आफै हाल्न सक्दिनँ मैले 500 भनेर झगडा गरियो। अब त्यो it happens होइन, अब त्यस्तो चिजहरू त्यो भएर अहिले त्यसमा नि अब थप पैसा लिन जान नि असजिलो लागिरहेको छ। अनि बरु 1-2 महिना कुर्ने नै हो कि अब जति सके नि मनलाई बाँधेरै अब यो फागुन र चैत महिना 2 महिना बाँध्न सक्यो भने त वैशाखदेखि चाहिँ अर्को ऊ आउने चाहिँ वैशाखमै आएन अब अलि आउला जस्तो लाग्छ मलाई आफूलाई, मेरो आफ्नो आकलन। अब त्यसमा चाहिँ आउने आधारहरू पनि सबै कम्पनीको थर्ड क्वार्टर रिपोर्ट आउँछ, त्यसले अब राम्रो कम्पनीहरू हुँदै जान्छ अनि यो सरकारी खर्चहरू बढ्दै जान्छ। त्यो बेला त डेफिनेटली ड्रास्टिक रेडिकली बढ्छ, अहिलेको 15%मा रहँदैन, त्यो बेलामा 40 जति त पुग्नुपर्ने हो होइन। अब पहिला पहिलाकोले पनि त्यो भन्छ। अनि टोटल असार एन्डसम्म 60 65 70 पुगे नि भइहाल्यो। अनि त्यो हुन्छ, चुनावी प्रक्रिया सुरु हुन्छ, त्यसले गर्दा पैसा फ्लोहरू अझ सुरु हुन्छ। धेरै पैसा अब भनौँ न अब 40-50 अरब मागेको छ यता गृहले र निर्वाचन आयोगले भनेपछि त्यो 40-50 अरब मार्केटमै जाने हो, अन्त जाने त होइन। अब कति अब त्यसमा तलब भत्तामा जाला, तलब भत्तामा जानेले नि त तलब भत्ता पाएको मान्छेले पनि त धेरै थोरै जति पाउँछ, 40,000 50,000 र 1 लाख 2 लाख जति पाउँछ, ल 1 लाख ल्याएर सेयरमा हालिदिउँ त भन्ने त्यो अलिकति एउटा लेभलको अवेरनेस भइसकेको छ अब जेनरल पब्लिकमा पनि अब यो आइपिओले गर्दा। अब त्यसले गर्दा त्यही 1 लाख 2 लाख भयो भने अब धेरै ठाउँबाट आएपछि त धेरै नै हुन्छ भन्ने त्यो एउटा मेरो सामान्य आकलन मात्र हो, यसमा कुनै रिसर्च गरे होइन मैले। अब त्यो भएर यो 2 महिना चाहिँ अलिक पीडा नै सहनु पर्छ कि भन्ने चाहिँ मेरो आफ्नो पर्सनल सोचाइ छ। त्यो भएर एज एन अर्डिनेरी इन्भेस्टर, म पनि तपाईँ जस्तो अर्डिनेरी इन्भेस्टर हो, यो बेलामा चाहिँ यो पीडा सहने बेलामा म चाहिँ के गर्छु भने जसको डिभिडेन्ड आउनु बाँकी छ, बुक क्लोज हुनु बाँकी छ, त्यो किन्छु क्या। अब घटे घटोस्, अब त्यो डिभिडेन्ड आउँछ नि त, जस्तै गरिमा विकास ब्याङ्क, त्यसमा त बुक क्लोज भएन, 16% त सारा संसारलाई थाहा छ, 16% दिन्छ भने त सारा संसारलाई थाहा छ।
अब बुकक्लोज भएको छैन, बुकक्लोज आउला नि त, अब ढिलो छिटो आइहाल्छ। अनि यो घट्दो क्रममा अब के ल मान्यो अहिले 590 छ भने घटेर 500 आउला, अनि त्यो केही अलि यसो वैशाखतिरसँग अड्क्यो भने त अनि फेरि बढ्दै गइहाल्छ, 600 700 पुगिहाल्छ। त्यस्तो त्यस्तो हुने सम्भावनाहरू चाहिँ ठाउँहरू। अनि केही भएन भने त्यो 16% त छँदैछ छँदैछ, त्यो 16%ले नि एक वर्ष राख्ने, अर्को वर्ष त फेरि यिनीहरूले पुरा जसरी पनि पुगिहाल्छ त्यसको भाउ, अर्को वर्ष नि यो 500।
प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ, त्यो कुरा चाहिँ मिलेन के।
हजुर
अब 500मा आउला भनेर 600 हालेर किन किन्नु त? अहिले 500मा आउला भनी लाग्यो भने 500मा आएपछि किन्नुपर्छ क्या दाइ? त्यस्तो कुरा के नभन्नु त्यस्तो कुरा।
होइन, मैले किन्ने भनेको छैन नि, अहिले राखेको छु भनेको थिएँ मैले, भने राखेको छु भने मैले अहिले किन्दिनँ, म अहिले भोलि किन्दिनँ, मैले किनेको छु कि त्यो राखेको छु। आज मैले बेच्न त सक्छु 590मा होइन, बेच्न सक्छु, मलाई नाफै छ 2-4 रुपियाँ, धेरै छैन, 2-4 रुपियाँ नाफै छ मलाई, धेरै त छैन भने 5-10 रुपियाँ नाफै होला। अब त्यो मैले भन्न खोजेको चाहिँ के भने त्यस्तोमा बसिरह्यो भने, अडिएर बसिरह्यो भने चाहिँ अनि यो बुकक्लोज हुन्छ, 16% पाकिहाल्यो नि, अझै अहिले अझै घट्ला, त्यो 590बाट भोलि 580 नै आउला, बुक क्लोज नहुँदै आउला पनि त्यो आउला। अब के हेर्ने, सहनु पऱ्यो, त्यो पीडा सहनु पर्छ, त्यो सहेर बसिरहने, अनि बुक क्लोज भएर त्यो पनि पाकेपछि अझ तल झर्ला, 450-60तिरै आउला, त्यो पनि बेर लाउँदैन। हेर्नुहोस्, अझै बेर लाउँदैन। सानीमाको देखेकै छ तपाईँ हामीले, त्यो डाउन ट्रेन्डमा पऱ्यो भने के हुन्छ भनेर मैले आफैले फर्स्ट ह्यान्ड भोगेको मान्छे छु होइन, मैले भोगेको मान्छे छु। 418मा त्यो ऊ भएको, यहाँ आएर 370 र 80मा बेच्नु परे अवस्था मैले आफैले देखेको छु। थाम्न सकिँदैन के, हो हामी भन्छौँ कि थाम्नुपर्छ, एकदम थाम्नुपर्छ भनेर भन्छौँ, तर हाम्रो बिहेभियरल फाइनेन्सले चाहिँ त्यो भन्दैन क्या। त्यहाँ चाहिँ एउटा अर्को कम्पोनेन्ट हुन्छ, त्यो जोडिया हुन्छ। त्यो कम्पोनेन्टले हामीलाई फियर, हाम्रो जुन लेफ्ट ब्रेनतिर हुन्छ त्यसले चाहिँ यति प्रेसर दिन्छ, यति प्रेसर दिन्छ कि अनि हामी इभेन्चुअली चाहिँ ल अब घाटै भयो, अब यहीभन्दा कम घाटा कति खाने, ल बेचिदिउँ ल, ल भयो घाटै खाए यिनीहरूले, खाए यिनीहरूले, खाए असतीहरूले खाए भनेर त्यस्तो अवस्थामा पुगिन्छ। हेर्नुहोस्, अब यो चाहिँ भोगेको कुरा हो मैले, हो त्यो चिज चाहिँ कम गर्नु पर्यो। मैले भन्न खोजेको चाहिँ त्यो चिज एउटा कम गऱ्यो भने चाहिँ यो डिभिडेन्ड दिने कम्पनीहरूले चाहिँ खासै फरक, मैले चाहिँ अब आफूले मलाई चाहिँ फरक दियो, म सिआइटी राखेको छु, ठिक छ नि त, के घटे घटोस्, त्यो त अहिले 3200 छ, आओस् 3000 आओस्, who cares, I don't care, 3200 छ 2900 नै आओस्, I don't care. अब त्यसको डिभिडेन्ड आउनु बाँकी छ, केही भएन भने त्यो डिभिडेन्ड आएर फेरि अर्को फेरि घुमिफिरी बजार यसो अलि ऊ हुँदै गएपछि त फेरि बढिहाल्छ नि। त्यस्तै थोरै स्क्रिप्ट भएका बढ्ने त हो नि, त्यसको 66 लाख त छ जम्मा। अब त्यो त्यस्तो थोरै थोरै स्क्रिप्ट भएका बढ्ने त हुने, थोरै थोरै सप्लाई भएका बढ्ने त हुने, धेरै सप्लाई भएका त अलिक गाह्रो हुन्छ बढ्नलाई, थोरै सप्लाई भएका बढ्ने त हुने भनेर यो चाहिँ मेरो आफ्नो अनुभव सुनाएको है। मैले तपाईँहरू कसैलाई सिकाएको पनि होइन, तपाईँहरूले यो किन्नुहोस् ऊ किन्नुहोस् भनेको पनि होइन। तपाईँहरू पैसा कमाउन जान्नु भएको छ, किन्न पनि पक्कै जान्नु भएको छ, बेच्न पनि जान्नु भएको छ, सबै चिज गर्न जान्नु भएको छ। त्यति नजान्ने भए तपाईँले पैसै कमाउन सक्नुहुन्न, जान्नुहुन्न। अब तपाईँले पैसै कमाउन जान्नुहुन्न, त्यति जहाँ पैसा कमाउन जान्ने मान्छेले यो के किन्ने के सबै चिज जान्नु भएको छ। मैले त्यो भएर सिकाएको होइन, मेरो आफ्नो अनुभव साथीभाइसँग यसो इभिनिङ टाइममा आज अब टिजिएफ एकछिनपछि सुरु हुन्छ, अब त्यसपछि अनि सेयर मात्रै गरेको हो। अब just as a friend, this is a friendly sharing, this is not an expert advice. म एक्सपर्ट पनि होइन, मलाई चाहिँ राष्ट्र ब्याङ्क नेप्से सेभेनले त एक्सपर्ट होस् भनेर मलाई कुनै लाइसेन्स पनि दिएको छैन। मेरो टेक्निकल एक्सेलेन्सको फिल्ड अन्तै छ, अर्कै हो, मेरो फार्मेसी फिल्ड हो, टेक्निकल एक्सेलेन्स फार्मेसी म्यानेजमेन्टको प्रोक्योरमेन्ट सप्लाई म्यानेजमेन्ट हो मेरो टेक्निकल एक्सेलेन्स फिल्ड, अब उतातिर हो। अब यतातिर चाहिँ म पुरा नै पहिलादेखि नै अब यो सरकार त्यो स्वास्थ्य मन्त्रालयको अधिकृत हुँदादेखि नै त्यो 52 सालदेखि नै धेरै थोरै पैसा भयो भने हाल्ने गरेर भएर यसो त्यो बेलामा थोरै थोरै हुन्थ्यो खासै। अब यस्तो फेरि यो क्लब हाउसको त त्यो कुरै भएन, यो त एक वर्ष भयो। त्यो बेला साथीभाइसँग गफ हाँक्ने नि हामीले त सकिन्थेन, सुन्ने मात्रै थियो। निर्मल दाई यो जीवन बस्ने थियो, यिनीहरूकै गफ सुनेर बस्ने बेला थियो। त्यो बेला त त्यो नेप्सेको त्यहाँ घाम तापेर त्यति फुर्सद नै पाएन। गयो बेला यसो एक दुई घन्टा चिया खाँदै बसेर नै स्वास्थ्य मन्त्रालय नजिकै थियो, अब त्यस्तो गरिन्थ्यो। अब अहिले त सबै चिज ट्रान्सपेरेन्ट छ हेर्नुहोस् क्लब हाउसमा। र एउटा कुरा मेरो अब्जर्भेसन, अब तपाईँहरूले मैले धेरै सुन्छु होइन। अब यो क्लब हाउसमा मैले अहिलेसम्म चाहिँ क्लब हाउसमा कोही पनि मान्छेले जानेर गलत बोले चाहिँ मैले सुनेको छैन।
हो। बोल्दा बोल्दै नजानेर कति कुरा अलि उसले गल्ती बोल्यो होला, त्यो भिन्दै कुरा हो। अब सबैले सबै कुरा जाने पनि हुँदैन। तर कुनै पनि स्पिकरले मैले उनले जानेर गलत नियतले बदनियतको साथ बोलेको चाहिँ मैले चाहिँ भेटाएको छैन। अब तपाईँहरू चाहिँ जहिले पनि फेरि तिनीहरूलाई नै दोष लगाउनुहुन्छ। अब त्यो कतिसम्मको सही हो आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नुहोस् न। त्यसले भनेको कुरा हो। कति चिज चाहिँ हामीले के कन्सिडर गर्नु होइन, उसले जानेन होला नि त, यति कुरा त जानेन होला नि त, सबै चिज जान्नुपर्छ भन्ने छैन। नजानेर भन्यो होला कति चिज, तर भन्दा अब कति चिज जानेर अब उसलाई त्यही लागेर भन्यो होला। तर इन्टेन्सनल्ली मैले गलत भन्छु भनेर चाहिँ भनेको मैले चाहिँ भेटाएको छैन। अब तपाईँहरूले कति भेट्नुभयो त्यो त थाहा छैन। अब कुरा गर्दै जाँदा कतिपटक चाहिँ के हुन्छ भने अलिकति बढी फुलबुट्टा भर्ने त्यो कि कामहरू हुन्छ, त्यो आफ्नो भएको स्टकको अलिकति फुलबुट्टा भर्ने त्यो भनेको it is very natural, एकदमै नेचुरल हो। त्यसलाई हामीले अन्यथा कुनै रूपमा नि लिनु हुँदैन होइन, कुनै अन्यथा रूपमा लिनु हुँदैन। भएको कुरालाई गलत इन्फर्मेसन नदिकन फुलबुट्टा भर्नु भनेको त उसले पनि त भर्छ त। त्यो हाम्रो नेपाल टेली एनटिसीले के भन्छ, जहिले पनि बेलुकी 9 बजे 4G 4G 4G।